Hello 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 hello, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू? आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि आराम कुशलै छु, सन्चै छु, मङ्गल मङ्गलै छु। आज पनि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। आज तपाईँलाई म एउटा ठाउँमा लिएर जाँदैछु, नयाँ नौलो ठाउँमा। मसँगै आउनुहोस् है त। बाटोमा देखेकै नयाँ नौला किसिमका दृश्यहरू छन्, तपाईँलाई म भिडियो मार्फत कैद गरेर देखाउने प्रयासमा छु। मेरो पछि पछि आउनुहोला है। अब सुरुवाती त जङ्गलबाटै हुन्छ, किनभने प्राकृतिक सुन्दरताभन्दा रमाइलो केही छँदै छैन। कृत्रिम र प्राकृतिक दुई प्रकारका हुन्छन् सुन्दरता। कृत्रिम मानवद्वारा निर्मित, प्राकृतिक के भन्ने अब सृष्टिद्वारा निर्मित। यो चाहिँ सृष्टिद्वारा निर्मित हो। आफूलाई त किन किन यस्तै वन जङ्गल खोला नाला वन पाखाहरू मात्रै हेर्न मन परिरहन्छ। युनिभर्सिटी यो चाहिँ पहाड के हो, यो पहिरो लड्छ भनेर बनाएको। यसलाई इन्जिनियरिङको कुन भाषाले कुन कोडले परिचित छ यो थाहा छैन, मलाई चाहिँ थाहा छैन। हजुरहरूलाई केही थाहा छ भने भनिदिनुहोस्। इन्जिनियरिङ भाषामा के भन्छ यसलाई? बाटो छैन यार, यहाँनिर उडाइन्छ तरक वा उडाइन्छ, तरकले उडाइदिन्छ। तलतिरबाट गर्छ बाटो। हेर्नु त, हेरेको थियो अघि रक, दार्जिलिङको के भन्छ त्यो एउटा रक क्लाइम्बिङ जस्तै रहेछ, तर मानव निर्मित हो नि फेरि यो। मसिना झुप्रा झुप्री जस्ता देखिन्छन् घरहरू, सबै एउटै किसिमका झाप्रा झुप्री छाप्रा छुप्रीहरू एउटै किसिमका जस्ता देखिन्छन्। त भित्तामा पनि छ र मान्छे चाहिँ एउटा पनि छैन। खै कता गएको नि? एक घर एउटा गाडी नेसेसरी। यो गुराँस जस्तो छ तर गुराँस चाहिँ होइन, चाप हो कि खै के हो? कसैले चिन्नु भएमा मेन्सन गर्नुहोस् है, कसैले चिन्नुभयो भने। यो दायाँ र बायाँ देख्नुभयो नि तपाईँहरूले, उता बायाँ यता दायाँ, दायाँ र बायाँ बिचमा पहाडलाई काटेर बिचबाट बाटो निकालेको यो लामो गाडी हो यो। किवी यहाँ पनि हुन्छ साथीहरू। यो छानामाथि के लहरा छ, यो किवीको बोट है। हेर्नुहोस् त, देख्नुभयो है, यो किवीको बोट हो। फल्ने बेला त भएको छैन, फुल्न चाहिँ फुल्दैछ। यहाँ खेती करेसाबारी कुछ यो स्टाइलको हुन्छ। यो मटर कोसा, प्याज, त्यसपछि परको आलु भइहाल्यो, आलु अनि वरिपरि नेटले ऱ्याप गरेको हुन्छ बाहिरको चराचुरुङ्गीबाट बचाउनको लागि। यो बाटो कहाँ जाने, कहाँ फुल्ने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो, जाउँ म पनि जान्छु। गाडी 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 गाडी।
यो किम्बु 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 भन्ने फल सुन्नु भएको छ हजुरहरूले? हेर्नुहोस्, सबै किम्बुको फल। यो चाहिँ यिनीहरूले व्यावसायिक रूपमा खेती गरेको हो। अहिले कलमी काटेको छ सबै। यो फल्ने बेला भन्दा नि फल्न लागि फलिरहेछ, फल्दैछ भनौँ न, फल्दैछ। अब यिनीहरूले यसको एक प्रकारको परिकार रक्सी बनाउँछ भनौँ न, यसको रक्सी पाउँछ यहाँनिर, किम्बुको रक्सी। हजुर यो दही किनेर ल्याइयो ल, यसको लागि विशेष स्थान तोकेको छ कतै कतै होला नि, त्यहाँ पुगेर यसलाई राम्रोसँगले यसको व्यवस्था गर्नु पर्ला। एउटा कुरो हजुरहरूलाई जानकारी गराउँ, अब थाहा पाउनुहुनेले त थाहा पाइहाल्नु भएको छ, नपाउनु हुनेलाई पनि जानकारी स्वरूप हुन्छ यसै भिडियो मार्फत। यो दही चाहिँ विशेष गरेर स्ट्रबेरी र ब्लुबेरीको फ्लेभरमा छ। अनि अर्को कुरा पनि के छ भन्नु होला भने संसारमा जापान एउटा यस्तो देश हो जहाँ धेरै प्रकारको फ्लेभरमा दही पाउँछ। क्रमशः म अघि बढ्ने क्रममा म चाहिँ खालि हामी भन्छु, तपाईँहरूसँग मेरो साथमै हुन्छ नि त, त्यही भएर हामी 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 नै भन्ने हो कि वास्तवमा हामी नै भन्ने हो कि म त मेरो तेरो केही छैन कि संसारमा, सबै हाम्रै हो, हाम्रै हो, हामी हौँ, यो धरती पनि हाम्रै हो, हामी यही धरतीका प्राणी हौँ, त्यही हो, सबै हाम्रै भन्नुपर्छ कि। हेर्नुहोस् न यहाँ आरु आरु आल्चा बखडा कसैले खानु भएको छ भने मेन्सन गर्नु होला। यो चाहिँ आरुको चिचिला मात्रै लाग्दैछ, सानो सानो आरु छ, एकदम लिटल बिट पिच पिच। यता अलिक ठुलो भएको छ, यता अलिक पखेटा लागिसकेको रहेछ, यता चाहिँ यत्रो भएको छ। यसको पनि जुस बन्छ है यहाँ चाहिँ जापानमा, यसको पनि जुस बन्छ। चराले किन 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 भिडियो खिचेको भन्दैछ मलाई, मेरो प्रचार नगर भन्दैछ। यो ठुलो लामो टहरो बारेको टहरो कम्पनी हो, तर काठको कम्पनी हो भित्र, तर धेरै लामो रहेछ, निकै परदेखि झन् झन् 300-400 मिटर जति लामो छ। किन यस्तो बाङ्राङ बुरुङ बनाएको होला बाहिर, पैसा नभएर हो कि भित्र कामदारले काम गर्नेले काम नगरेर कम्पनी डुबाएर यस्तो बनाइदिएको हो कि। बाहिरको भग्नावशेषहरू एकदमै दुलै दुलो छ्याछ्या परेको छ। झट्ट हेर्दा यति हेर्दा चाहिँ नेपालको जस्तो याद आउँछ है। नेपालमा पनि सरकारी स्वामित्वमा रहेको सम्पूर्ण सबै कार्यालयहरू अनि कम्पनीहरू सबै यस्तै अवस्थामा पारेर छोडिदिन्छन् नि होइन। उदाहरणको लागि जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, हेटौँडा सिमन्ट उद्योग, गोरखखाली रबर उद्योग, थुप्रै छन् त्यस्ता जो सरकारी स्वामित्वमा रहेका। जनताले त्यसलाई काम गर्दा गर्दै नेताले बन्द गरिदिए। सोने पे सोगन्ध, राम्रो छ घर, त्यसैमाथि फुलले यस्तो राम्रो सजावट। कता जाने कता जाने। यहाँको विकास देख्दा अचम्म मन लागेर आउँछ साथीहरू मलाई। कुन चाहिँ नेताको दिमागमा पहिलो नेता जसले विकासको मूल फुटाउनुपर्छ भन्ने कुन चाहिँ नेताको दिमागमा छिरेको थियो होला के, त्यसलाई चाहिँ मान्नुपर्छ क्या सुरुमा, त्यसलाई चाहिँ सल्युट हान्नै पर्छ, 21 तोपको सलामी पड्काउनै पर्छ क्या त्यसलाई। कति तोपसम्म जान्छ थाहा छैन, तर 21 तोप भनेर चाहिँ धेरै चाहिँ के भन्छ प्रचलितमा छ। यो पानीले बाँधेर दह बाँधेर एउटा ड्याम बनाएको छ। यो ड्यामबाट चाहिँ पानी यताबाट उता लगेर परबाट सानो एउटा हाइड्रो बनाएको रहेछ। साथीहरू, यो स्कुल हो, ठुलो स्कुल छ एउटा। यहाँबाट मेरो क्यामेराले क्याप्चर गर्न सकेको छैन किनभने म नजिक आएको छु नि त, त्यही भएर अलिक टाढाबाट हेर्दा चाहिँ पुरै क्याप्चर हुन सक्छ। ठुलो छ, विशाल छ, विशाल विशाल। तर यत्रो विशाल भइकन पनि विद्यार्थीहरू चाहिँ खासै छैनन् कि यहाँ चाहिँ। खोइ कता पढ्छन् कि पढिसकेका हुन् कि यहाँ पढ्नै बाँकी छ कि, थोरै छन्। जापानसँग जति पनि पैसा छँदैछ उसले जताततै संरचना बनाउँदै छोड्दै हिँड्दै गर्छ। एकदम भन्नुपर्दा युजलेस अवस्थामा छ स्कुल। यता फेरि के यत्रो यत्रो गुलाब त मैले कहिले देखेको थिइनँ त। ए के अरे के हो, के को फुल? गुलाब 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 जस्तै छ तर ठुलो छ कि। ल जीवनमा यत्रो देखेको थिइनँ, कत्रो ठुल्ठुलो, बाफ्रे यत्रो यत्रो छ क्या। यो 2 नम्बरे 3 नम्बरे बल जत्रै कत्रो कत्रो फुलेको, आमामा कत्रो ठुल्ठुलो फेरि, बाफ्रे। हस् त दर्शकबिनहरू, तपाईँले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।